साथीहरु, यो भिडियो त तपाईले हेरि नै सक्नुभयो होला। एउटा रातो टेस्ला कारबाट 4406 नम्बरको टेस्ला कारबाट हुनेवाला प्रधानमन्त्री बालेन्द्र शाह, जो झापा 5बाट केपी ओलीलाई हराउँदै संसदीय निर्वाचनमा जितेर सांसद भएर अब संसदमा छिर्दैछन् र भावी प्रधानमन्त्रीका उम्मेदवार पनि हुन्। यसमा पशुपतिको दर्शन गर्न जाने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपसभापति, वरिष्ठ उपाध्यक्ष लगायत बालेन्द्र शाहका सल्लाहकार कुमार बेन लगायतको टोली पशुपति क्षेत्रमा दर्शन गर्न जाने क्रममा त्यहाँ चाहिँ पशुपति क्षेत्र विकास कोषले सवारी साधनमाथि लगाएको प्रतिबन्धलाई उल्लङ्घन गर्दै उनीहरू चाहिँ त्यहाँ सवारी साधन लिएर प्रवेश गरेको भन्ने आम नागरिकले गुनासो गरेका छन्। र यहाँ प्रश्न के रह्यो त भन्दा नियम सर्वसाधारणलाई मात्रै हो कि पार्टीमा आबद्ध, उच्च पदस्थ र विभिन्न दलसँग सम्बन्धित व्यक्तिहरूका लागि पनि नियम र कानुन एउटै हुन्छ भन्ने गम्भीर प्रश्न चिन्ह खडा भएको छ। हामी चाहन्छौँ देशमा सडकमा मकै पोल्नेदेखि सदनमा ती मकै पोल्नेको आवाज बोल्नेहरूका लागि नियम कानुन बराबर होस्। हामीले चाहेको सुशासन त्यो हो, हामीले चाहेको नयाँ नेपाल त्यो हो। नियम कानुन सबैलाई बराबरी हुनुपर्छ भन्ने हाम्रो चाहना हो। यदि त्यसो भएको रहेछ र त्यहाँको नियम उल्लङ्घन गरेर राजसभा सभापति लगायत भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह उसको जम्बो टिम त्यसरी चाहिँ गएको छ भने त्यो चाहिँ गलत हो। तर यदि त्यो होइन र जान पाउने ठाउँसम्म मात्रै गएका छन् र यसरी अनावश्यक दुष्प्रचार गरिएको छ भने चाहिँ त्यो फेरि स्वीकार्य हुँदैन। यसको सत्य तथ्य के हो, जसले यो सार्वजनिक गरेको छ उसैले बाहिर ल्याउनुपर्छ। यदि नियम र कानुन चाहिँ सबैलाई बराबर हुनुपर्छ भन्ने हाम्रो चाहना हो। यदि त्यसो भएन भने जेनजी विद्रोह फेरि पनि हुन सक्छ। त्यो कुराको हेक्का चाहिँ अब निर्वाचित नेताहरूले राख्नुपर्छ। जय देश, जय नेपाल, जय नेपाली।